रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल भ्रमण वर्ष 2020 को तयारी भव्य रूपमा भइरहेको पर्यटन बोर्डको दावी। व्यवस्थापकीय पक्षसहित पूर्वाधार लगायतका विषयमा सुधार जारी रहेको सीईओ जोशीको भनाए। स्वास्थ्य बीमा सबैभन्दा राम्रो भए पनि छायामा परेको बीमा बोर्डकै स्वीकारोक्ति। कुल जनसङ्ख्याको 19% मात्रै अभियानमा आबद्ध। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25%ले घट्यो। निर्यातको प्रक्रिया झन्झटिलो हुनु प्रमुख कारण। अस्ट्रेलिया स्थित सिडनीको उत्तर पश्चिम क्षेत्रमा फैलिएको डढेलोले 3 लाख हेक्टर क्षेत्रफल प्रभावित। स्थानीयलाई सचेत रही सुरक्षित स्थानमा बस्न आग्रह। र 13औं दक्षिण एसियाली खेलकुद सागमा म्याराथनबाट नेपाललाई थप एक स्वर्ण। महिला क्रिकेटमा मालदिप सामु 9 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
20 लाख पर्यटक भित्र्याउने भनिएको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 25 दिन मात्रै बाँकी छ। लक्ष्य जति महत्वाकांक्षी भए पनि तयारी भने नभएको गुनासो जनस्तरमा छ। तर नेपाल पर्यटन बोर्डले यसलाई अस्वीकार गरेको छ। आन्तरिक रूपमा तयारी तीव्र रूपमा भइरहेको बोर्डको दावी छ। यसै सन्दर्भमा हामीले बोर्डका कार्यकारी प्रमुख सीईओ दीपक राज जोशीसँग भ्रमण वर्षको तयारी लक्ष्य अनुसार नभएकै हो त भनेर सोधेका छौँ।
भएन भन्ने कुरा त्यो वास्तवमा हामीले एकदम धेरै तयारीका बारेमा प्रचार नगरेर पनि होला होइन, तर भित्र चाहिँ निकै ठुलो तयारी भएको छ। खास गरी भ्रमण वर्ष 2020 को तीन चारवटा उद्देश्य हो। एउटा चाहिँ नेपाललाई आकर्षक गन्तव्यका हिसाबले विश्वव्यापी रूपमा र मुख्य स्रोत बजारहरूमा व्यापक प्रचार प्रसार गर्ने हो। त्यो चाहिँ विगत यो एक वर्ष 3-4-5 महिनादेखि अझ बढी भइरहेकै छ। होइन, यहाँले हेर्नुहुन्छ भने मुख्य स्रोत बजारहरूमा यसको प्री लन्चिङको थुप्रै यो डिजिटल प्लेटफर्मबाट प्रमोसनको होइन, मास मिडिया क्याम्पेनहरूमा गइरहेको, यो सबै हेर्दाखेरि प्रचार प्रसारको चाहिँ निकै राम्रो छ। अनि अर्को कुरा के छ भने अब देशभित्र त्यति भएन भनेर किन पनि देखिया भने हामीले विगतभन्दा अलिक फरक अप्रोचमा पनि यसलाई लिइरहेको छौँ। जस्तो पहिला यो बाइक र्यालीहरू निकाल्ने, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, नेपाली टेलिभिजनहरूबाट विज्ञापन दिने गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै धेरै काम भयो भने जस्तो देखिँदो रहेछ। तर हामीले अहिले चाहिँ भित्र यो इफेक्टिभ हुने र एकदमै फोकस सेगमेन्टमा हिट गरेर काम गरिरहेछौँ। त्यो हिसाबले पनि नदेखिया हुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो आधारभूत पूर्वाधारको अवस्था हो, हामीलाई सबैभन्दा ठुलो चुनौती।
तपाईँ यसो भन्नुहुन्छ, तर पूर्वाधारका पक्षमा खासै सुधार छैन। यातायातका कुरादेखि व्यवस्थापकीय कुरादेखि काठमाडौँ उपत्यकामा त शौचालयसम्म पनि व्यवस्थित रूपमा छैनन् भनेपछि पर्यटकहरूलाई कसरी टिकाइराख्न सकिएला?
एकदमै ठुलो सङ्ख्यामा नेपालमा आउँदा समस्या छ, तर 20 लाख जतिलाई अकोमोडेट गर्नका लागि हाम्रो चाहे तपाईँ गतिविधिका लागि डेस्टिनेसनका हिसाबले होइन, अब होटलहरूको अकोमोडेसनको हिसाबले, ट्रान्सपोर्टको फेसिलिटीका हिसाबले हाम्रो क्षमता छ। जम्मा जम्मी हामीले अलिकति कनेक्टिभिटीमा सुधार गर्नुपर्नेछ। अहिले कसरी पनि हेरिया छ भने किन लामो समयको द्वन्द्वपछि गुज्रेर भर्खरै केही स्थिरताको आभास पाइरहेको गन्तव्य हो नेपाल। 2020लाई एउटा चाहिँ आधार वर्षका हिसाबले, 2020 पछि पनि यो अब यो आउने दशकलाई नै हामीले पर्यटन वर्षका हिसाबले अथवा पर्यटनको महत्त्वको वर्षका हिसाबले लिने भनिएको छ।
सरोकारवाला निकायहरू छन्, ती बीच चाहिँ समन्वय भन्दा पनि एक किसिमको शक्तिको टकरावले तयारी जति मात्रामा देखिने गरी हुनुपर्थ्यो त्यो मात्रामा भएन भन्ने एउटा गुनासो छ नि।
समन्वयको अभाव छैन, किनभने अहिले 7वटा प्रदेशमा पनि यहाँले हेर्नुहुन्छ भने भ्रमण वर्षको लागि उपसमितिहरू गठन भएको छन्। जनवरी 1मै 7वटा प्रदेशमा सुरुवात गर्नका लागि अहिले तयारीहरू पनि भइरहेछ। यो रङ्गशालामा जनवरी 1 का दिनमा हामीले भव्य तयारी गर्दैछौँ। जनवरी 7मा संसारभरि एकैपल्ट म्यासेज जाओस् भनेर जति पनि हाम्रा बाहिर दूतावास र कूटनैतिक नियोगहरू छन्, त्यो नियोगहरूमा, कूटनैतिक यो नियोगहरूमा र दूतावासहरूमा हामीले 7 तारिकको दिन प्रवर्धनका कार्यक्रमहरू पनि राखेका छौँ। अहिले नै आकलन गर्नुभन्दा पनि 2020 को अन्ततिर हामीले हेऱ्यौँ भने पक्कै पनि यो भ्रमण वर्ष सफल भएको नतिजाले धेरैलाई भनौँ न एक खालको अहिलेको क्वेसन गर्ने ठाउँ चाहिँ रहने छैन।
20 लाख पर्यटकहरूलाई सेवा सुविधा सम्पूर्ण रूपमा सन्तुष्ट बनाउनको लागि नेपाल तयार छ?
निश्चित रूपले तयार छ, किनभने अब हामीले हाम्रो पर्यटनको क्षमता 20औं वर्षदेखि देखिरहेछौँ। वास्तवमा बिचमा अलिकति द्वन्द्वले गर्दा मात्रै हाम्रो ग्रोथहरू त्यति ठुलो हुन नसकेका हो। नभए मैले अघि पनि भने हामीले केही समय अगाडि स्टडी पनि गराएको, करिब 25 लाख पर्यटकलाई अकोमोडेट गर्ने हामीसँग होटलको, हामीसँग ह्युमन रिसोर्सको क्षमता, हाम्रो ट्रान्सपोर्टको र हाम्रो गन्तव्यहरूको पनि। जम्मा जम्मी अघि पनि हामीले कुरा गऱ्यौँ, यो एयर कनेक्टिभिटी र केही मेजर डेस्टिनेसनहरूको बाटोमा अलिकति समस्या देखिएको हो। ती दुईटा चिजमा पनि अहिले पछिल्लो 3-4 महिनामा उल्लेख्य सुधार हामी देखिरहेछौँ। र फेरि सबै चिज भ्रमण वर्षमा सम्पन्न भइहाल्छन् भन्ने पनि होइन। खास गरी हामीले त एउटा के सन्देश दिन खोजेको हो भने संसारभरि नेपाल चाहिँ अब ब्याकट्र्याक भएको छ। नेपाल गन्तव्यमा अब संसारको चासो जाओस् भन्नका लागि बाहिर बढी प्रचार प्रसार गर्नका लागि हामीले गरिरहेको छौँ। देशभित्र अभियसली सुधार गर्नुपर्ने ठाउँ त धेरै नै छन्।
सरकारले सुरु गरेको सामाजिक सुरक्षाको कार्यक्रम मध्ये स्वास्थ्य बीमा सबैभन्दा राम्रो भए पनि छायामा परेको स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बिहान कुरा गर्दै उहाँले योगदानमा आधारित बीमा भएकाले यसबाट विपन्न र गरिबले सबैभन्दा धेरै फाइदा लिन सक्ने बताउनुभयो। 2072 सालमा कैलालीबाट पाइलट प्रोजेक्टका रूपमा सुरु भएको यो कार्यक्रम हाल मुलुकका 49 जिल्लामा फैलिसके पनि जनसङ्ख्याको 19%मा मात्रै पुगेको पोखरेलले सुनाउनुभयो। कार्यक्रम लागू भएका जिल्लामा प्रति परिवार वार्षिक 3500का दरले योगदान गर्नुपर्ने र त्यसपछि 1 देखि 2 लाख रुपियाँसम्मको सेवा लिन सकिने उहाँले बताउनुभयो। बीमामा आबद्ध भएकाहरूले आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थाबाट सो सुविधा उपभोग गर्न सक्ने उहाँको भनाइ थियो। सरकारी अस्पताललाई पहिलो प्राथमिकतामा राखिए पनि निजीबाट समेत यो सुविधा उपभोग गर्न सकिने पोखरेलको भनाइ थियो। बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन यसको प्रचार र सरकारी स्वास्थ्य संस्थाको गुणस्तर र सेवा प्रवाह चुस्त बनाउनु पर्नेमा उहाँको जोड थियो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कर्मचारीलाई सेवाको रूपमा काम गर्न आग्रह गर्नुभएको छ। जनतालाई दुःख दिने काम नगर्न आग्रह गर्दै कर्मचारीको कुशलता कार्यालयको ढोकादेखि नै झल्किनुपर्ने उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागले कास्कीमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा गोष्ठीमा मन्त्री अर्यालले कर्मचारीले मुख्यतया आफ्नो कार्यालयको व्यवस्थापनमा ध्यान दिए जनताले शास्ति भोग्नु नपर्ने दावी गर्नुभयो। उहाँले मालपोत र नापी कार्यालयमा हुने आर्थिक अनियमितता र भ्रष्टाचारका घटनालाई रोक्न कर्मचारीलाई जागिरी मानसिकताबाट माथि उठेर काम गर्न पनि आग्रह गर्नुभयो। मन्त्री अर्यालले मन्त्रालय नयाँ ढंगबाट अगाडि बढ्न खोजेको भन्दै निराश हुनुपर्ने अवस्था आउने दावी गर्नुभयो।
साझा यातायात मार्फत गर्ने भनिएको विद्युतीय बस खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। बस खरिदका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संस्थाको 3 अर्बको सेयर खरिद गरेको 5 महिना बितिसक्दा पनि खरिद प्रक्रिया अघि बढ्न नसकेको हो। दशैं अघि नै सर्वोच्चले साझाको खरिद प्रक्रिया रोक्न निर्देशन दिइसकेको थियो। त्यस यता मन्त्रालय र संस्थानबीच बसेका कुनै पनि बैठक निष्कर्षमा नपुगेको मन्त्रालयले उल्लेख गरेको छ। बस खरिद साझा मार्फत नै गरिने भए पनि कुन रूपमा गर्ने अझै टुङ्गो नलागेकाले ढिलाइ भएको प्रवक्ता राजेश्वर गेवालीले बताउनुभयो। विद्युतीय बस खरिदका लागि प्रदेश 3ले 30 करोड, काठमाडौँ महानगरपालिकाले 10 करोडका सेयर खरिद गरेका थिए। ललितपुर महानगरपालिका र साझाले 2 करोड 50 लाख लगानी गरेर विद्युतीय बस खरिद गर्ने योजना बनाइएको थियो।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25%ले घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार साउनदेखि कार्तिकसम्म 1 अर्ब 16 करोड 88 लाख 96 हजार रुपियाँ बराबरको चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 24.7% अर्थात् 38 करोड 41 लाख 31 हजार रुपियाँले कम हो। अघिल्लो आर्थिक वर्ष 1 अर्ब 55 करोड 30 लाख 27 हजार रुपियाँको चिया निर्यात भएको केन्द्रको तथ्याङ्क छ। आन्तरिक खपत बन्नुका साथै चिया निर्यातको प्रक्रिया झन्झटिलो भएका कारण पनि निर्यातमा कमी आएको राष्ट्रिय चिया तथा कफी बोर्ड विकास बोर्डका निमित्त कार्यकारी निर्देशक गोपाल खनालले जानकारी दिनुभयो। नेपालमा ल्याब परीक्षणबाट गुणस्तरीय ठहरिएको चियालाई भारत लगायतका तेस्रो मुलुकमा प्रक्रिया नपुगेको भन्दै पुनः ल्याब परीक्षण गर्न लगाउने हुनाले झन्झटिलो भएको उहाँले बताउनुभयो। चियाको प्रवर्धन र निर्यातको लागि सरकार गम्भीर नभएको पनि उहाँको भनाइ छ। नेपालमा उत्पादित चिया Bharat, German, Japan, France, Italy, Hong Kong, Australia लगायतका मुलुकमा निर्यात हुँदै आएको छ।
कलङ्की कोटेश्वर जगातीसम्मको मुख्य लेन आज पनि 5 घण्टाका लागि बन्द छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत यो सडक खण्डमा साइक्लिङ हुने भएकाले सवारी साधन सञ्चालनमा रोक लगाइएको ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालले जानकारी दिनुभयो। सो सडक खण्ड हिजो पनि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म बन्द गरिएको थियो। आज पनि सोही समयमा सो सडक खण्डमा साइक्लिङ हुने भएकाले बन्द गरिएको ट्राफिक प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलिया स्थित सिडनीको उत्तर पश्चिम क्षेत्रमा डढेलोका कारण 60 किलोमिटर क्षेत्र आगलागीको प्रभावित बनेको छ। 3 लाख हेक्टर क्षेत्रमा आगलागी भएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियाको सबैभन्दा बढी जनघनत्व भएको सिडनीको डढेलो लागेको क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सार्न प्रशासनले आग्रह गरेको छ। गत अक्टोबरमा अस्ट्रेलियाका जंगलबाट सुरु भएको आगलागीका कारण 6 जनाको मृत्यु भएको थियो। 700 घर नष्ट भएका थिए। दक्षिणी गोलार्धको अस्ट्रेलियामा गर्मी मौसम सुरु भएसँगै सुक्खाका कारण डढेलोका घटना हुन सक्ने भन्दै यसअघि नै मौसमविदहरूले सतर्क गराएका थिए। आगो Queensland, Victoria, South Australia, Western Australia, तास्मानियामा फैलिरहेको छ।
अब खेल प्रसङ्ग। साग महिला क्रिकेटमा काँस्य पदकका लागि नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गरिरहेको छ। पोखरामा जारी खेलमा टस जितेर ब्याटिङ गरिरहेको मालदिप्सले नेपाल सामु 9 रनको लक्ष्य प्रस्तुत गरेको छ। मालदिप्सका 9 ब्याट्सवुमन खाता नै नखोली आउट भए भने आइमा एसी हातले मात्र 1 रन बनाइन्। मालदिप्सले बनाएको 8 रनमध्ये 7 रन नेपालका बलरले फालेको वाइडबाट प्राप्त भएको हो। मालदिप्स 2020 खेलमा 11.3 ओभरमा अल आउट भएको थियो। नेपालकी अञ्जली चन्दले 4, सीता राणा मगरले र रुबिना छेत्रीले समान 2 विकेट लिए। करुणा भण्डारी र सुमन खतिवड़ाले 1-1 विकेट लिए। नेपालले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। साग पुरुष क्रिकेट अन्तर्गत महत्वपूर्ण खेलमा नेपालले बंगलादेशको 23 वर्ष मुनिको टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बंगलादेशले दिएको 156 रनको लक्ष्य पछ्याइरहेको नेपालले सामान्य प्रदर्शन गरिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपाल 6 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 28 रन बनाएर खेलिरहेको छ। नेपालका पारस खड्का 9 रन बनाएर आउट भए। आरिफ शेख र पवन सर्राफ खाता नै नखोली पवेलियन फर्किए। फाइनल प्रवेशका लागि नेपालले बलियो टोली बंगलादेशलाई हराउनै पर्ने दबाव छ। यसअघिको इनिङ्समा बंगलादेशका नजमुल हुसेनले 75 रनको योगफल तयार पारे। पारस खड्काले 3 विकेट लिएको इनिङ्समा दिपेन्द्र सिंह ऐरी 2 र अविनाश बोहराले 1 विकेट लिएका छन्। सुरुवाती 3 मध्ये 2मा जित र 1मा हार भोगेको नेपाल 4 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको छ।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत एथलेटिक्सको म्याराथनमा नेपालले स्वर्ण पदक जितेको छ। दशरथ रङ्गशालामा आज बिहान भएको म्याराथनमा नेपालका किरण बोगटीले स्वर्ण पदक जितेका हुन्। किरणले निर्धारित दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डको समयमा पूरा गरे। म्याराथनमा नेपालका धावक वैकुण्ठ मानन्दरको नाममा कीर्तिमान रहेको छ। वैकुण्ठले तेस्रो सागमा 2 घण्टा 15 मिनट 03 सेकेन्डको समय निकाल्दै कीर्तिमान बनाएका थिए। यससँगै जारी सागमा नेपालको स्वर्ण पदक संख्या 42 पुगेको छ। नेपालको 42 स्वर्ण, 27 रजत र 48 काँस्य सहित पदक संख्या सहित 117 पुगेको छ। पदक तालिकामा नेपाल दोस्रो स्थानमा छ। 81 स्वर्ण, 59 रजत र 25 काँस्य सहित भारत शीर्ष स्थानमा रहेको छ।
जानु अघि यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। नेपाल भ्रमण वर्ष 2020 को तयारी भव्य रूपमा भइरहेको पर्यटन बोर्डको दावी, व्यवस्थापकीय पक्षसहित पूर्वाधार लगायतका विषयमा सुधार जारी रहेको सीओ जोशीको भनाई। स्वास्थ्य बीमा सबैभन्दा राम्रो भए पनि छायामा परेको बीमा बोर्डकै स्वीकारोक्ति, कुल जनसंख्याको 19% मात्रै अभियानमा आबद्ध। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25%ले घट्यो। निर्यातको प्रक्रिया झन्झटिलो हुनु प्रमुख कारण। अस्ट्रेलिया स्थित सिडनीको उत्तर पश्चिम क्षेत्रमा फैलिएको डढेलोले 3 लाख हेक्टर क्षेत्रफल प्रभावित, स्थानीयलाई सचेत रही सुरक्षित स्थानमा बस्न आग्रह। र 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता अन्तर्गत म्याराथनबाट नेपाललाई थप एक स्वर्ण, महिला क्रिकेटमा मालदिप्सद्वारा नेपाल सामु 9 रनको लक्ष्य प्रस्तुत। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।